हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ म फेरि पनि आइसकेको छु हजुरहरू मार्फत। आज म के देखाउँदैछु, ब्रिजवासीको स्विट है। ब्रिजवासीको स्विट चाहिँ हामीलाई ह्याप्पी न्यु इयरको गिफ्ट आएको थियो। यो चाहिँ कसले दिएको होला त हैन? यो चाहिँ हामीलाई एउटा साहब हुनुहुन्थ्यो, यहाँनिर हाम्रो गेस्ट हाउसमा बस्ने गर्नुहुन्थ्यो। उहाँ चाहिँ अहिले आफ्नो पर्सनल घरमै जानुभएको छ। उहाँ धेरै लामो समय बस्नुभएको थियो र उहाँले चाहिँ आज ह्याप्पी न्यु इयरको लागि गिफ्ट लिएर आइदिनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। र यो गिफ्ट चाहिँ के हो छ, पुरै देशी घिउवाला लड्डु रहेछ, दामी रहेछ, टेस्टी रहेछ। हामीले एक दुई पिस पनि खाइहालियो यसमा, त्यो भएर कम देखिएको छ होइन त। र हजुरलाई यो गर्दै हामी देखाउँदैछौँ। अनि हामी यो स्विटहरू खाइसकेपछि हामी मन्दिर पनि जानेछौँ। अब फाइनली मन्दिर आइसकेको छ। मन्दिर आइसकेपछि एकछिन घुमियो, दर्शन गरियो, अनि त्यसपछि फेरि यताउति घुम्न थालियो। र यता मेलाको चहल चलिरहेको छ र मान्छेहरूको भिडभडाक अनि पसलहरू मस्त छ। र यतिखेर चाहिँ अझैसम्म मान्छेहरू छैन। र यसपछि हामी फेरि जाँदैछौँ समुद्रतिर। ल हेर्नुहोस् त, यो ढुङ्गा कस्तो खालको ढुङ्गा होला, कति राम्रो है। त्यसै गरी हामी घुमिरहेका छौँ हाम्रो समुद्रतिर। समुद्र फेरि यो मुम्बईको कुन समुद्र हो भनेर पनि कसैले सोध्न सक्नुहुनेछ। यो समुद्र चाहिँ बम्बईको सी फेस समुद्र हो। र हामी चाहिँ अहिले ब्रिजमाथि छौँ। यहाँबाट मुनितिर चाहिँ गाडी चल्छ र हामी यसै गरी बाहिर घुमिरहेका छौँ। ब्रिजमाथिबाट धेरै माथिबाट घुमिरहेका थियौँ र गाडी चाहिँ तल अन्डरग्राउन्डदेखि चल्छ। र त्योभन्दा मुनि फेरि गाडीभन्दा मुनि पनि फेरि हामी जानेछौँ कि त्यसपछि फेरि मुनि अझै एउटा समुद्र, त्यो समुद्र मुनि बाटो बनाएको छ, त्यो बाटो मुनि पनि हामी जानेछौँ। ल हेर्नुहोस्, यतापट्टि पनि गाडी गुडिराखेको छ। अनि हामी चाहिँ त्योभन्दा माथि छौँ र यतापट्टि समुद्र, हरि समुद्र छ, लाइटिङहरू मात्र छ। नाइटमा भएको भएर चाहिँ राम्रोसँग क्लियर आएको छैन। अब हामी जाँदैछौँ समुद्र मुनि है त। यसै गरी हिँड्दै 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 हामी समुद्र मुनि जाँदैछौँ। समुद्र मुनिबाट बाटो बनाएको छ अनि परसम्म, अनि त्यो परदेखि फेरि निस्किनुपर्ने हुन्छ। हामी अब हिँड्दैछौँ समुद्र मुनि जानको लागि है त। यसै गरी हामी जान्छौँ पुरै समुद्र मुनिदेखि। अनि समुद्र चाहिँ त्यो ब्रिज बनाएको छ, त्योभन्दा माथिबाट फेरि समुद्र छ। यसै गर्दै घुम्दै घुम्दै गएर परबाट फेरि निस्किनेछ हाम्रो यो बाटो चाहिँ है त। मैले चाहिँ साथीहरूको भिडियो लिइराखेको छु यतिखेरको टाइममा, बिचमा चाहिँ म पनि आउनेछु। र अब चाहिँ हामी समुद्रतिर घुस्नको लागि तल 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 गइरहेका छौँ। अब तल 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 गइसकेपछि अब त्यो समुद्र चाहिँ माथि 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 भइराख्ने हुन्छ नि त। ल हेर्नुहोस्, अब हामी समुद्रभित्र घुसियो बाटो। ल हेर्नुहोस् त, ऊ त्यहाँबाट फेरि समुद्र आउँछ। त्यसपछि हामी तल घुसियो। त घुसिसकेपछि समुद्र चाहिँ अब हामीभन्दा माथि भयो। अघिसम्म त हामीभन्दा मुनि थियो, तर समुद्र अहिले हामीभन्दा माथि छ। ल हेर्नुहोस्, अब हामी छौँ तल होइन। ल हेर्नुहोस्, अब यसरी घुम्दै घुम्दै गएको छौँ। अँधेरो छ ल हेर्नुहोस् भित्रपट्टिलाई है त, अँधेरो आयो। अब ल हेर्नुहोस्, समुद्र मुनि अँधेरो छ यो। हामी पुरै तल छौँ है त, समुद्र मुनिबाट गएका छौँ। समुद्र मुनि पुरै कस्तो र यो अँधेरो, त्यहाँ चाहिँ लाइट लगाएको रहन्छ अथवा फ्युज भएको थियो, खै थाहा भएन त्यो टाइममा। ल हेर्नुहोस्, हामी समुद्र मुनिबाट आइराखेका छौँ। अब हामी समुद्रबाट पनि बाहिर निस्किँदैछौँ है त। है ल हेर्नुहोस्, हामी निस्किसक्यौँ, समुद्रबाट बाहिर निस्किसक्यौँ र उज्यालो ठाउँतिर पनि पुगिसक्यौँ। कति राम्रो उज्यालो ठाउँ। ल हेर्नुहोस्, अब हामी समुद्रबाट निस्केर उज्यालो कति राम्रो ठाउँमा आइपुगेको छ। हामी तिनजना घुमिराखेका छौँ। र हामी यस्तो गर्दै आजको नाइटमा चाहिँ खानापिना खाएर यतापट्टि घुम्न हिँडेका थियौँ। किन भन्दा दिउँसोको टाइममा टाइम मिल्दैन घुम्नको लागि, यसो टाइम निकालेर रातिमा नै हो, कहिले कसो गइन्छ त्यो पनि टाइम निकालेर। र अहिले चाहिँ हामी बाहिर ल हेर्नुहोस्, बाहिर घुमिराखेका छौँ। बाहिर पुरै हजुरलाई देख्न सक्नुहुन्छ, वारिपारि जताततै बिल्डिङै बिल्डिङ। अनि ठ्याक्कै यता राइट साइड चाहिँ समुद्र छ। यतिखेरको समय चाहिँ मैले हजुरलाई समुद्र नदेखाएर अर्को यतापट्टिको बिल्डिङ साइडको सिन देखाइराखेको छु। र हेर्नुहोस्, अब समुद्र साइड जाउँ न त होइन। समुद्र साइड जाँदाखेरि यस्तो खालको देख्न पाउनुहुनेछ हजुरले। यो चाहिँ पुरै बाटो, यो पुल ब्रिजहरू ल हेर्नुहोस्, पुरै ब्रिजहरूको मुनि।
समुद्र छ। समुद्र पछि यस माथि छ, त्यसपछि यहाँ यता यो ब्रिजमा चाहिँ हामीलाई एलाउड छैन मान्छे हिँड्नको लागि, गाडीहरू मात्र हो है। अघि हजुरलाई म देखाएको थिएँ, त्यता चाहिँ दुई तिन स्टेपको थियो ब्रिज, सो त्यो भएर चाहिँ हामी हिँड्न पाएको थियौँ। ल हेर्नुहोस्, यो माथिको ब्रिजमा चाहिँ मान्छे हिँड्ने एलाउड छैन है। यसरी बनाएको छ यो ठाउँ, कति रमाइलो छ, हिँडिराख्ने र हेरिराख्ने जस्तो ठाउँ छ होइन त। हामी चाहिँ घुमिराखेका छौँ। अब फेरि यतापट्टि समुद्र छ, समुद्र पनि हेर्दैछौँ। समुद्र हेर्दै हामी आफ्नो ध्यानमा हिँडिराखेका छौँ। साथीले पनि एउटा भिडियो बनाउँदै हुनुहुन्थ्यो अगाडि अगाडि, र मैले पनि यतापट्टि समुद्रहरूको भिडियो बनाइराखेको छु सानो सानो। तर के गर्नु, अब रातिको बेलामा हो अथवा मेरो मोबाइलको कमजोरी पनि हुनसक्छ, राम्रोसँग साफ आएको छैन यो भिडियो। ओके, ल यही भन्दै फेरि अर्को भिडियोमा भेट हुन्छौँ। Thank you so much.